दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
सम्पूर्ण साथीहरुमा नमस्कार। म आज पनि हजुरको माझमा देशभित्रकै समसामयिक एकदम महत्त्वपूर्ण कन्टेन्ट लिएर आएको छु, जुन कन्टेन्ट आज नेपाल अधिराज्यभरि नेपाली आम जनमानसमा एकदमै ठेस लाग्ने र नेपालको स्वाभिमानमाथि एकदमै दावा र नेपालको स्वाभिमानमाथि नै कालो धब्बा लागेको जुन एउटा हामीले सनसनीपूर्ण भिडियोहरू बाहिर रहेका छन्, सनसनीपूर्ण घटनाहरू बाहिर रहेका छन्, सनसनीपूर्ण रिपोर्टिङहरू बाहिर निस्किरहेका छन्, हामीले यत्र तत्र देख्न पाइरहेका छौँ। म आज त्यही विषयमा आफ्ना केही धारणाहरू व्यक्त गर्न चाहन्छु। यो सरकार समक्ष आफ्ना केही कुराहरू गर्न चाहन्छु, किनकि म त्यही देशमा बस्ने नागरिक हुँ जुन नेपाल देश हो। त्यही नेपाल देशमा बस्ने नागरिक भएकै हैसियतले गर्दाखेरि म आज यो कुरा सरकारसँग पुर्याउन चाहन्छु, ताकि यदि कान भएर पनि यो सरकार बहिरो बस्छ भने, आँखा भएर पनि यो सरकार अन्धो बस्छ भने, दिमाग भएर पनि यो सरकार मानसिक अपाङ्ग जस्तो अर्ध पागल र अर्ध चेतनशील भएर बस्छ भने हामीले भन्नु केही छैन, तर हाम्रो जिम्मेवारी भने हामीले छोड्नु हुँदैन। हामीले कहीँ कतै गराइमा बोलाइमा केही ढाँचा, केही व्यवहारमा केही मिस्टेकली केही गलत भएमा चाहिँ स्वतन्त्र नागरिकको आवाजबाट झकझकाएर सरकारलाई खबरदारी गर्नु त्यस देशभित्र बस्ने नागरिकको कर्तव्य हो। त्यही कर्तव्यलाई आज म पुरा गर्दै हजुरको माझमा दुई चारवटा प्रसङ्गहरू लिएर आएको छु, दुई चारवटा कुराहरू राख्नेछु। प्लिज यो भिडियोको तात्पर्य बुझ्नको लागि, यो प्रसङ्गको तात्पर्य के हो भनेर बुझ्नको लागि यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर मात्रै आफ्नो स्वतन्त्र नागरिकको हैसियतले स्वतन्त्र विचार र खुल्ला कुराहरू यस कमेन्ट बक्समा राखिदिनु होला भनेर विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। आज देशमा दशैं लागिरहेको बेलामा आफ्नो संस्कृति अनुसार, आफ्नो प्रथा अनुसार कसैले राँगा, कसैले कुखुरा, कसैले बोका बलि दिएर दशैं मनाइयो, देवीलाई थाम्मा थुम्म पारियो। तर हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले राँगाको बलि पनि दिनु भएन, बोकाको बलि पनि दिनु भएन, कुखुराको बलि पनि दिनु भएन, उहाँले कुनै पनि कुराको बलि दिनु भएन जुन हाम्रो दशैंको प्रथामा थियो। तर उहाँले आज के गर्नुभयो भन्दाखेरि नयाँ प्रथा रचेर उहाँले दशैंको मौकामा दशैंमा देशकै बलि दिने प्रथा दिनुभयो। वाह केपी शर्मा ओलीजी, अब हजुरलाई प्रधानमन्त्री भन्न पनि हामीलाई लाज लागिसक्यो। प्रधानमन्त्री भन्न पनि यो मुखबाट शब्दहरू फुट्दैनन्। अब त हजुरलाई रको एजेन्ट अथवा हजुरलाई एउटा आतंककारीको भिल्ला या त रको एजेन्ट भनेर चाहिँ तपाईँलाई ट्याग दिनुपर्ने अब नेपाली जनताहरूले सोच्नै पर्ने आयो। तपाईँले रोडमा ल्याएर रको एजेन्टको तपाईँले कालो निधारमा लेखिदिएर तपाईँले सहर घुमाएर नेपाल अधिराज्य घुमाएर त्यही रको अफिसमा लगेर तपाईँले थाना माना लगाएर बसाल्नु पर्ने दिन आइसक्यो। भनिसकेपछि आज यत्रोको हिजो तपाईँ आफै होइन म राष्ट्रवादी नेता हुँ भनेर यत्रोको जनमानसले गुणगान गाउँदै गर्दाखेरिमा चुच्चो परेको नक्सा लिम्पियाधुरा कालापानी लिपुले नेपालको भागमा जोडिएकै अवस्थामा जुन नक्सा गाभिएको बेलामा त्यो नक्सालाई सार्वजनिक गर्दै गर्दाखेरिमा विश्वले हेर्यो। तर आज त्यही नक्सा रको एजेन्ट के 1-2 घन्टा तपाईँसँग बस्न पाएको थिएन, तपाईँ आज त्यो चुच्चो परेको नक्सा चट्ट काटेर बलि दिएर भारतको रको एजेन्टलाई थाम्म थुम्म पार्नुभयो। वाह, तपाईँको राष्ट्रवादी यो भावना, तपाईँको यो दुई तिहाईको सरकारलाई म आज के भनेर शुभकामना दिउँ दसैँको मौकामा? म तपाईँलाई केही भनेर शुभकामना दिँदैन, केही भनेर शुभकामना दिँदैन। तपाईँ अब राम नाम सत्य भनेर जप्ने बेला भइसक्यो। तपाईँ भनेको अब सबैभन्दा अब अन्तिम प्रधानमन्त्री पनि तपाईँ नै होला यो नेपाल देशको, मलाई जस्तो लागिरहेछ। किन भन्दाखेरि जनताहरूले आज तपाईँहरूको यही कर्तृत्वले गर्दाखेरि, यस्ता यस्ता कुख्यात व्यवहारले गर्दाखेरि, राष्ट्रघाती निर्णयले गर्दाखेरि देशको स्वाधीनतामाथि यस्ता आँच आउने कामहरू गर्नुहुन्छ भने जनताहरूले अब तपाईँहरूको यो अन्तिम चरणको यो प्रधानमन्त्री केपी शर्मा ओलीबाट आउट गराएर राजा आओ देश बचाऊ भनेर राजालाई अब नारा नीतिमा राख्न बेर लगाउँदैन। किन भन्दाखेरि हिजो यही जनताहरूले फालेका हुन्, किनकि तिमीहरूका लाइनी कुराहरूमा लागेर, तिमीहरूका राष्ट्रघाती र देशद्रोही कुराहरूमा लागेर जनताले त्यति बेला बुझेनन्। नेपाली जनताहरू भनेका सोझा सादा भावनात्मक हुन्छन्, त्यही भावनात्मक कुराहरूले उल्थाएर नेपाली जनताहरूले उठाएर नेपाली जनताहरूलाई लड्न लगाइयो, बाँच्न लगाइयो, मर्न लगाइयो र मार्न लगाइयो र निरङ्कुश राजतन्त्र भनेर ट्याग दिएर निरङ्कुश राजतन्त्रलाई पनि हटाइयो। भनेपछि हिजोको निरङ्कुश राजतन्त्रलाई फाल्ने जनताले, पञ्चायतीकाल फाल्ने जनताले, यत्रो राणा शासन फाल्ने जनताले अब के यो दुई तिहाईको सरकारले फाल्न सक्दैन? के व्यवस्था परिवर्तन गर्न सक्दैन? देशमा जति पनि व्यवस्थाहरू परिवर्तन भएका छन्, जनता बिना कुनै सम्भव छ? कुनै माइका लाल एकजनाले लडेर लिएको हो भन्छ भने त्यो मान्छे अर्ध अपाङ्ग, मानसिक चेतना नभएको मान्छे हो।
अर्धचेतना भएको, पुरै पागल पनि नभएको, पुरै ठिक पनि नभएको मान्छेलाई अर्धचेतनशील भनेर भन्छन्। त्यो मान्छेलाई त्यही ट्याग दिन चाहन्छु म। आज साथीले, कतिपय साथीले भन्दै गर्नुहुन्छ होला केपी ओलीको राष्ट्रवाद जिन्दाबाद भनेर भन्नुहुन्छ होला, गणतन्त्रका पिता प्रचण्ड जिन्दाबाद भनेर भन्नुहुन्छ होला। ती सबै मुखका गानाहरू हुन्, ती सबै तपाईँहरूका लहै लहै लाइनी बुढाहरू हुन् भनेर म भन्न चाहन्छु। आज वास्तवमै न त केपी ओली राष्ट्रवादी नेता रहेछन्, न त वास्तवमै प्रचण्ड गणतन्त्रका पिता रहेछन्। गणतन्त्रका पिता भनेका प्रचण्ड होइनन्, गणतन्त्रका पिता भनेका 17,000 शहीदहरू हुन्। 17,000 शहीदहरूलाई गणतन्त्रका पिता भनेर भन्नुहोस्, प्रचण्डले होइन। प्रचण्ड भनेको एउटा राष्ट्रघाती निर्णय गर्ने, राष्ट्रलाई बर्बाद पार्ने अनि राष्ट्रलाई खोक्रो बनाएर लास्टमा इन्डिया गएर त्यो रहसँग मिलेर यिनीहरू आफ्नो जीविका चलाउने मान्छेहरू हुन्। यिनीहरूको अन्तिम सास र अन्तिम दाह संस्कार भनेको नेपालमा लेखेको छैन। यिनीहरूको अन्तिम सास र अन्तिम दाह संस्कार भनेकै इन्डियामा हुने हो। यिनीहरूको कफन भनेको इन्डियामा तयार छ, पुरै इन्डियाको रहले पुरै यिनीहरूको व्यवस्था गरिदिइसकेको छ। हिजो 10 वर्ष जनयुद्धकाल हुँदै गर्दाखेरिमा प्रचण्ड र बाबुरामहरू यही रहको सुरक्षितमा, यही भारतको सुरक्षामा यिनीहरूले नेपाललाई लडाए, नेपाललाई हाने। यिनीहरू चाहिँ अहिले आएर चाहिँ हामी चाहिँ मजाले राष्ट्रवादी नेता रे, कोही कोही गणतन्त्रका पिता रे, कोही के रे, कोही के, यस्ता कुव्यवहारले गर्दाखेरि आज छर्लङ्ग भइसक्यो, छर्लङ्ग भइसक्यो। जति पछि जति पछि जति पछि दिन ढल्दै गइरहेछ, यिनीहरूले धोती फाल्दै गइरहेछन्, दिन ढल्दै गइरहेछ, झन् झन् पछि पछि देशमा निकास विकास आउला भन्नु त कहाँ हो, अझै देश बर्बाद पारिसक्यो। यो आज त्यो चुच्चो परेको नक्सा हटाएर भारतले नै दिनु थियो भने यो 2-4 दिनको लागि किन नाटक गर्नु? त्यो चुच्चो परेको नक्सा किन गाँच्नु हिजो? किन ढोङ रोक्नु के, किन ढोङ रोक्नु? कहाँसम्मको करतुत, कहाँसम्मको यो कालो मान्छेहरू हुन्, कहाँसम्मका यिनी दलाल हुन् भन्ने कुरो त प्रष्ट भइसक्यो, हामीलाई छर्लङ्ग भइसक्यो, हामीले बुझिसकेनौँ, बुझिसक्यौँ त बाबा। आज हेर्नुहोस्, भारतको यो मोदीको चाप्लुसी मिडियाले योसम्म भन्न भ्याइसक्यो कि क्या नेपालले घुटना टेक दिया, क्या हो रहा है, अब ओली ठाउँमा आ गए भनेर पुरै उनको अब पुरै इन्डिया अधिराज्यभरि उनीहरूको पुरै यही टपिक बनेको छ कि नेपालले घुटना टेक्यो, नेपालले घुटना टेक्यो, नेपालले घुटना टेक्यो। हिजोसम्म हामीलाई थाहा थियो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो, नेपालकै हो भन्ने थियो, तर भारतले हाम्रो हो भन्थ्यो। त्यही कुरामा हामी अड्किरहँदा पनि यदि हामी लडेको भए पनि त्यो लिम्पियाधुरा कालापानी हाम्रै हुन्थ्यो, हाम्रै हुन्थ्यो। भारतसँग कुनै यथेष्ट प्रमाणहरू थिएनन्, नेपालसँगै ती प्रियोरिटीका ती तीनवटा भूभागको यथेष्ट प्रमाण नेपालसँगै थियो। हामी लडेको भए पनि त्यो यथेष्ट प्रमाणले हामीले जित्थ्यौँ र त्यो भूभाग हाम्रै हुन्थ्यो लडेको भए पनि, नत्र लड्नुपर्ने कारणै थिएन। त्यो त यसै पनि हाम्रो थियो, उसै पनि हाम्रो थियो। भनिसकेपछि अब केपीले हिजो त्यो चुच्चो परेको भागलाई लिएर नक्सामा गाँच्नु र आज त्यही चुच्चो परेको नक्साले त्यहीँबाट च्वाट्टा काटेर फाल्नु भनेको के हो त भन्दाखेरि ओलीले त्यो तीनवटा भूभाग भारतलाई औपचारिक हिसाबमा बुझाइसक्यो। अब लिखितम धनितम साउका नाममा भने जस्तो त्यो सबै लिखितम धनितम सबै भइसक्यो, सबै भइसक्यो त्यो क्लियरली। अब हामीले जति आवाज उठाए पनि जे जे गरे पनि अब लिम्पियाधुरा कालापानी र लिपुलेखको सिमाना मात्रै हामी गयौँ भने पनि, हाम्रो भनेर गयौँ भने पनि, हिजो हामी त्यहाँसम्म गएर झन्डासम्म राख्ने हामी आँट गर्ने नेपालीहरू आज त्यो सीमा, त्यो झन्डा राख्ने कुरा छोडिदिनुहोस्, त्यो सीमाको नजिक नजिक गयौँ भने पनि, हाम्रो भन्दै गयौँ भने पनि सिधै इन्डियन आर्मीहरूले त्यहाँको सुरक्षामा खटाइएका, सिमानामा खटाइएका इन्डियाका आर्मीहरूले सिधै गोली ठोकिदिन्छन् हामीलाई। किनकि 2 घन्टासम्म बसेर रको प्रमुख र केपी शर्मा ओली बीच के कुरा भयो भनेर हामीलाई खुल्दुल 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 लाग्दै गर्दाखेरिमा उहाँले दसैँको शुभकामनामै पुरै त्यो चुच्चो परेको नक्सा काटेर फालेर अर्को त्यही पुरानै नक्सा देखाएर शुभकामना समस्त जनप्रियहरूमा भनेर भन्दै गर्दाखेरिमा हामीलाई छर्लङ्गै थाहा भयो कि दशै त केपी ओलीले देशको बलि चढाएर माने, देशको बलि चढाएर माने भनेर हामीले छर्लङ्ग भइसक्यो। किन भन्दाखेरि राति रको प्रमुखसँग बस्नु अनि बिहान शुभकामना दिँदाखेरि चाहिँ त्यो चुच्चो परेको नक्सा हराउनु होइन, बाघ पनि कराउनु अनि बाख्रो पनि हराउनु भनेपछि अब नेपाली आम जनमानसले के सोच्छन् त? के सोच्ने? केपी शर्मा ओली प्रधानमन्त्री, प्रधानमन्त्री, कालो प्रधानमन्त्री, इतिहासकै कालो प्रधानमन्त्री, इतिहासकै कालो प्रधानमन्त्री, इतिहासकै दलाल, इतिहासकै माफिया, इतिहासकै रको एजेन्ट भनेर चिने केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने तपाईँको यो ढोगी राष्ट्रवादले नेपाललाई बर्बाद पार्न सक्नुहुन्न। अब तपाईँको दिनहरू आउँदैछन्, तपाईँका दिनहरू जनताहरूले गन्दैछन्, तपाईँको हालत के हुन्छ भन्ने कुरा अब बुझ्नु होला। नेपाली जनताहरूले नेपाल नेपाल भनेर नेपालको स्वाधीनतामाथि दावा बोल्ने, नेपाली स्वाभिमानमाथि दावा बोल्ने मान्छेहरूलाई हामी प्रतिवाद गर्दै गर्ने, हामीहरू लड्दै गर्ने। आज सिमानाका जङ्गे पिलरहरू आएका छन्, सिमानाका भूभागहरू रहेका छन्, उत्तरका उत्तरतिर रहेका छन्, पश्चिमका पश्चिमतिर रहेका छन्, दक्षिणका दक्षिणतिर रहेका छन्, पूर्वका पूर्वतिर रहेका छन्। त्यो चासो छैन नेपाल सरकारलाई। अझै दसैँको बेलामा जुन एउटा अवैधानिक एजेन्सी हो, जुन इलिगल्ली एजेन्सी हो, त्यो एजेन्सीलाई नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको नक्सा काटेर बोली दिएर थाम्मा थुम्मा पारेर नेपालबाट उहाँको निवासमा, त्यही रहको एजेन्सीको निवास भारत पठाइदिएका रहेछन् भनेर हामीले भन्न पाउने कि नपाउने, अब भन्न पाउने कि नपाउने, विरोध गर्न पाउने कि नपाउने, कि त हामीलाई स्पष्टीकरण दिनु पर्यो। हाम्रो 2 घण्टाको भेटवार्तामा यी कुराहरू बाध्य गरेर कि त स्पष्टीकरण दिनु पर्यो, नत्र भने यो कुरा चाहिँ हामीले गर्न पाउनै पर्छ। यो कुराहरूको आवाज उठाउनै पर्छ, हामीले उठाउन पाउनै पर्छ। र यसै क्रममा त्यही प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले केसम्म भनेका छन् भन्दाखेरि यस्तो हेर्नुहोस् त, यिनीहरूलाई के भन्ने, अब यिनीहरू पागल हुन् कि सही दिमाग भएका हुन् कि दिमाग नभएका हुन् कि केटाकेटी हुन् कि बुढा हुन् कि यङ हुन् कि कस्ता हुन् यिनी मान्छेहरू, होइन? कस्तो दिमाग हो? नक्सा सानो बनाएको हुनाले त्यो चुच्चो नदेखिएको हो भनेर भनेको छ। अब बाँकी तपाईँ राम्रो बुझ्नुहोस्, यस्तो छ हरिगति। अनि के भन्नु, 3 करोड नेपाली जनताले आँखा देखेनन्, यही सूर्यबहादुर थापाले मात्रै आँखा देख्यो। यही सूर्यबहादुर थापाले मात्रै देखेछ कि सानो नक्सा भएर चाहिँ यो चुच्चो नदेखिएको हो भनेर चाहिँ यो सूर्यबहादुर थापाले मात्रै देखेछ, अरू आम नेपाली जनताहरूले देखेन रहेछन्। अब बाँकी हजुरले बुझ्नुहोस्। त्यस कारणले म हजुरलाई के भन्न चाहन्छु भने अझै पनि केही बितेको छैन। यो सरकारले यो देशलाई, यो मुलुकलाई बर्बाद बनाउँदैछ भन्ने कुरा तपाईँहरूले एकदमै छर्लङ्गै बुझ्नुहोला। यो नेपाललाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने, नेपाललाई नेपाल देश जस्तै सुन्दर बनाउनु पर्छ भनेर जति पनि मान्छेले मुखले गाला बजाए पनि यहाँ कोही पनि नेताहरूमा छैन। यदि छन् भने अब त साँच्चीकै मलाई पनि राजा आउनुहोस् देश बचाउनुहोस् भन्न मन लागिसक्यो। कुनै पनि राजाका पालामा यस्ता सौदाहरू भएका थिएनन्, न त सिमानाका सौदा भए, न त पानीका सौदा भए, न त केहीका सौदा भए। भयो भने यही चोर दलालहरूका औँलाहरू भाँची भाँची, औँलाहरू चाटी चाटी यिनीहरूले दस्तखत गर्नुपर्ने ठाउँमा दस्तखत गरेका छन्, लेख्नुपर्ने ठाउँमा लेखेका छन्, होइन? सब कुराहरू डामाडोल बिगार्ने यिनीहरू हुन्। र राजा भइसकेपछि यिनीहरूले स्वतन्त्र हिसाबले अब देशलाई लुट्न नपाएपछि यिनीहरूले राजालाई निरङ्कुश ट्याग भिडाएर, निरङ्कुश राजतन्त्रको ट्याग भिडाएर राजा फालेर यिनीहरूले आफ्नो स्वतन्त्र हिसाबले, मनोमावी हिसाबले लुट्ने ग्रान्ड डिजाइन बनाए यिनीहरूले। तपाईँहरूले छर्लङ्गै बुझ्नु होला। त्यस कारणले गर्दा आज सडकमा कसैले राजा हो देश बचाउ भनेर भन्छ भने पनि यसको जिम्मेवारी यही दुई तिहाईकै सरकार हो, यही कम्युनिस्टकै सरकार हो। यिनीहरूले यद्यपि राम्रो गरिदिएको भए आज सडकमा राजा हो देश बचाउ भनेर कोही मान्छेहरू पनि निस्किँदैन थिए भन्दै यो भिडियोलाई अन्त्य गर्दै र साथमा यो भिडियोलाई सक्दो सेयर गरिदिनु, सक्दो सेयर गरिदिनु प्लिज। म हजुरलाई अन्तिममा यो भन्न चाहन्छु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु, आम जनमानसमा यो आवाजलाई पुर्याइदिनु होला, ताकि बन्द भएका दिमागहरू, एकदमै सुस्ताएका दिमागहरू, शिथिल बसेको शरीरलाई एकपटक उजागर र उमङ्ग र एकदमै एनर्जी दियोस् यो आवाजले भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।